नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सचिवालयमा 2 महिला थपेर 15 सदस्य बनाउन नेकपा स्थायी समिति बैठकमा संयुक्त प्रस्ताव पेश। उत्तेजनाहीन र आग्रहहीन भएर धरती टेक्न घनश्याम भुसालको प्रस्ताव। 5 महिनामै राजस्वको लक्ष्य र असुलीको अन्तर 85 अर्ब नाघ्यो। सरकारको लक्ष्य 4 खर्ब 2 अर्ब, तर राजस्व उठ्यो जम्मा 3 खर्ब 18 अर्ब। आफ्नो क्षेत्रमा सञ्चालित इट्टा उद्योग हटाउन माग गर्दै चन्द्रागिरी नगरपालिकाका स्थानीय आन्दोलनमा जनस्वास्थ्यमा गम्भीर असर परेको तर्क। पहिलो पीपीएलको फाइनलमा पोखरासँग हारेको चितवन जारी दोस्रो पीपीएलमा थप बलियो। चितवनसँग पोखरा पल्टन 6 विकेटले पराजित, बाबरको उत्कृष्ट ब्याटिङ। र दुबईमा उपचाररत पाकिस्तानी पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई मृत्युदण्ड दिने फैसला। संविधानको अवहेलना तथा गम्भीर देशद्रोहको आरोप अभियोग निराधार भएको मुशर्रफको दावी। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी बैठकमा मंगलबार बोल्ने सदस्यहरूले सरकारलाई प्रभावकारी बनाउने, पार्टी एकीकरणका बाँकी कामहरू पूरा गर्ने तथा जनतामा गरेका वाचाहरू पूरा गर्ने विषयमा धारणा राखेका छन्। सरकारले गरेका राम्रा काम जनताको बीचमा प्रचार गर्नुपर्ने सदस्यहरूले बताए। जनताले उठाएका सुशासनका क्षेत्रमा सरकारको ध्यान नपुगेको उनीहरूको टिप्पणी थियो। मंगलबार बोल्ने सदस्यहरूले पनि एमसीसीको विषयमा कुरा उठाएका थिए। बैठकमा गुट अन्त्य हुनुपर्ने कुरा पनि उठेको छ। सँगसँगै पार्टीलाई विधि र पद्धतिमा अगाडि बढाउन सदस्यहरूले जोड दिए। यसैबीच जारी स्थायी समिति बैठकमा सदस्यहरू अष्टलक्ष्मी शाक्य र पम्फा भुसालले सचिवालयमा 2 महिला थपेर 15 सदस्य बनाउन संयुक्त प्रस्ताव राखेका छन्। उनीहरूले केन्द्रदेखि तल्ला तहसम्म उपाध्यक्ष पद राख्न र त्यसमध्ये एक महिला हुनुपर्ने माग गरेका छन्। यस्तै बैठकमा घनश्याम भुसालले पनि लिखित प्रस्ताव पेश गरेका छन्। पार्टीको पुनर्निर्माणबारे प्रस्ताव शीर्षकमा उनले भनेका छन्, कमरेडहरू, खास गरी नेतृत्वका कमरेडहरू उत्तेजनाहीन र आग्रहीन भएर धरती टेकौं। उनले राजनीतिक पार्टीहरू सत्तामा पुगेपछि जनतासँग आफैले गरेका वाचाहरूको कठिनतम परीक्षामा सामेल हुने गरेको बताएका छन्। नेपाली कंग्रेसकी नेत्री एवं प्रतिनिधि सभा सांसद डिला सङ्ग्रौलाले विभिन्न मुलुकहरूसँग भएका श्रम सम्झौताहरू सरकारले कार्यान्वयनमा ल्याउन नसकेको बताएकी छिन्। श्रम मन्त्री रामेश्वर राय यादवलाई ध्यानाकर्षण पत्र बुझाएपछि कंग्रेस संसदीय दलको कार्यालयमा भएको पत्रकार सम्मेलनमा सङ्ग्रौलाले सामाजिक सुरक्षा कोषको दुरुपयोग भएको समेत बताइन्। सामाजिक सुरक्षा कोष र शून्य लागतका सन्दर्भमा सरकारले गरेका कामहरू समेटेर श्वेतपत्र जारी गर्न पनि नेत्री सङ्ग्रौलाको माग छ।
हरेक नेपालीहरू दिनमा 1500 भन्दा बेसी नेपालीका छोराछोरीहरू खाडी मुलुकमा जान्छन्, मलेसिया जान्छन्, यो बाध्यता छ। तर विदेशमा गएका व्यक्तिहरूले पनि श्रम शोषण भएको छ, अध्यक्षहरू पुगेका छन्, उनको श्रम अनुसारको रोजगारी पाएका छैनन्, श्रम सम्झौता पनि कार्यान्वयन हुन सकेका छैन। त्यसको साथसाथै हामीलाई थाहा छ औसत 2 जनाको लास चाहिँ नेपाल भित्रिन्छ।
छाया श्रम मन्त्री समेत रहेकी सङ्ग्रौलाले free visa free ticket Nepali कंग्रेसको नीति भएको र सरकारले शून्य लागतका नाममा कामदारहरूलाई दुःख दिएको बताइन्। उनले सामाजिक सुरक्षा कोषको सुरुवात भएको एक वर्ष बिते पनि कार्यान्वयनको पाटो भने फितलो भएको बताइन्। चालु आर्थिक वर्षको पहिलो 5 महिना बित्दा सरकारले निर्धारण गरेको राजस्वको लक्ष्य र सङ्कलनको अन्तर 85 अर्ब रुपैयाँ नाघेको छ। मङ्सिर मसान्तसम्ममा सरकारले 4 खर्ब 2 अर्ब रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य राखेकोमा 3 खर्ब 18 अर्ब रुपैयाँ मात्रै सङ्कलन भएको छ। अर्थ मन्त्रालय स्रोतले दिएको जानकारी अनुसार गत महिनाको तुलनामा भन्सार राजस्व सङ्कलनमा केही सुधार देखिएको भए पनि लक्ष्यभन्दा निकै कम सङ्कलन भएको छ। मूल्य अभिवृद्धि करतर्फ गत वर्षको तुलनामा 28% वृद्धि दर भए पनि लक्ष्य भेटेको छैन। मङ्सिरसम्ममा सङ्कलन भएको राजस्व गत आर्थिक वर्षको यही अवधिसम्ममा भएको सङ्कलनभन्दा 6% मात्रै धेरै हो। मन्त्रालय स्रोतका अनुसार मङ्सिरमा करिब 62 अर्ब रुपैयाँ राजस्व सङ्कलन भएको छ। यो रकम मासिक प्रक्षेपणको तुलनामा 9 अर्ब रुपैयाँ कम हो। सवारी साधनको आयात कम हुँदा भन्सारबाट सङ्कलन हुने अन्तशुल्क पनि बढेको छैन। यसैगरी मदिराको अन्तशुल्कमा पनि सरकार लक्ष्यको तुलनामा निकै पछाडि छ।
नेपाल आयल निगमले 5 वर्षमा डिजेल तथा पेट्रोलबाट सडक मर्मत शुल्क बापत 20 अर्ब 64 करोड 43 लाख 2 हजार रुपैयाँ उठाएको छ। निगमले उक्त रकम भन्सारमै संकलन गरेर नेपाल सरकारलाई उपलब्ध गराउँछ। सरकारले डिजेलमा प्रति लिटर 2 रुपैयाँ र पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ सडक मर्मत शुल्क उठाउँदै आएको छ। सडक पूर्वाधारको विकासका लागि सरकार भन्सार बिन्दुमै इन्धनमा सडक मर्मत शुल्क संकलन गर्दै आएको छ। सडकको अवस्था चुस्त दुरुस्त बनाउन सरकारले इन्धनमा सडक मर्मत शुल्क लिन थालेको हो। हरेक वर्ष इन्धनको आयात बढ्दै गएकाले इन्धनबाट संकलन हुने सडक मर्मत शुल्क समेत वृद्धि हुँदै आएको छ। सरकारले डिजेलमा पेट्रोलमा भन्दा 2 रुपैयाँ बढी मर्मत शुल्क लगाउँदै आएको छ। नेपालमा पेट्रोल भन्दा धेरै डिजेल आयात हुने गरेको छ। डिजेलको खपत सार्वजनिक यातायातदेखि निर्माण कार्यमा समेत प्रयोग हुँदै आएको छ। चन्द्रगिरी नगरपालिकाका स्थानीयहरू त्यस क्षेत्रमा सञ्चालित इट्टा उद्योगहरू हटाउन माग गर्दै आन्दोलनमा उत्रिएका छन्। इट्टा भट्टाका कारण आफूहरूको स्वास्थ्यमा गम्भीर असर परेको भन्दै उनीहरूले सोमबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले 2072 सालदेखि हटाउन माग गर्दै आए पनि अहिलेसम्म नहटाइएको बताए। स्थानीयहरूले इट्टा उद्योगको विरोध नभई त्यसले नागरिकको स्वास्थ्यमा पारेको असरको विरोध भएको बताए।
इँटाभट्टाको कारणले वातावरण बिग्रिएको छ, त्यसमा हाम्रो विमति हो। हामी यो आन्दोलनलाई जस्तो सुकै परिस्थिति सिर्जना भए पनि, चाहे ज्वालामुखी नै आए पनि, चाहे नेपाल सरकार जनताको विरुद्धमै लागे पनि, चाहे त्यहाँका कोही मानिसहरू हाम्रो विरुद्धमा लागे पनि, हाम्रो आन्दोलन यो कुनै हालतमा रोकिने छैन। इँटाभट्टाहरू 14वटा इँटाभट्टाहरू चन्द्रगिरी नगरपालिकाबाट हट्नेछ।
संयोजक घिमिरेले नगरपालिकाले इट्टा उद्योग बन्द गर्न चासो नदेखाएको आरोप समेत लगाए। चन्द्रगिरी नगरपालिकाभित्र 14वटा इट्टा उद्योगहरू सञ्चालनमा छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। पोखरा प्रिमियर लिग क्रिकेटको चौथो खेलमा चितवन राइनोजले पोखरा पल्टनलाई 6 विकेटले हराएको छ। चितवनले 108 रनको लक्ष्य 14.5 ओभरमा 4 विकेट जाँदा पूरा गरेको हो। सामान्य लक्ष्य पछ्याएको चितवनका ओपनिङ ब्याट्सम्यान चल्न नसके पनि तेस्रो क्रममा आएका बाबर हयातले उत्कृष्ट ब्याटिङ गर्दै 66 रन जोडेर टिमलाई जिताएका हुन्। गएको वर्ष भएको पहिलो पिपिएलको फाइनलमा पोखरासँग नै 3 विकेटले हारेको चितवन जारी दोस्रो पिपिएलमा थप बलियो देखिएको छ। ओपनिङमा आएका अनिल शाह 2 बल खेलेर बिना रन आउट भएका थिए। अर्का ओपनर रोहन मुस्तफाले 11, कप्तान पारस खड्काले 4 रन जोडे भने आरिफ शेख 1 रनमै आउट भए। सन्नी पटेलले 22 रन बनाए। पोखराका रसिद खान र सर्वजित लद्दाले 2-2 विकेट लिए। यसअघि टस जितेर चितवनले फिल्डिङ रोजेपछि ब्याटिङमा आएको पोखरा पूरा 20 ओभर खेल्दै 107 रनमा अल आउट भएको थियो। पोखराका लागि ओपनिङ गरेका कुशल भुर्तेलले 5, आसिफ शेख 10, विनोद भण्डारी 7, कुशल मल्लले 13 रन बनाए भने रोहित कुमार पौडेल पहिलो बलमै रन आउट भए। कप्तान शरद भेस्वाकरले 45 रन बनाए। चितवनका लागि सन्नी पटेल, रोहन मुस्तफा र भुवन कार्कीले 2-2 विकेट, साथै कप्तान पारस, करण केसी र विक्रम सोभले 1-1 विकेट लिएका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको इस्लामाबाद स्थित विशेष अदालतले त्यहाँका पूर्व राष्ट्रपति जनरल परवेज मुशर्रफलाई मृत्युदण्डको सजाय सुनाएको छ। अदालतले उनलाई सन् 2007मा देशमा सङ्कटकाल लगाएर देशद्रोह गरेको आरोपमा मृत्युदण्ड सुनाएको हो। अदालतको 3 सदस्यीय एक बेन्चले बहुमतका आधारमा यो फैसला सुनाएको हो। मुशर्रफ अहिले पाकिस्तानमा छैनन्। उनी दुबईमा आफ्नो उपचार गराइरहेका छन्। केही दिन अघि भिडियो सन्देश जारी गर्दै उनले आफ्नो स्वास्थ्य खराब भएको र आफ्नो स्थिति हेर्न छानबिन आयोगलाई आग्रह गरेका थिए। संविधानको अवहेलना तथा गम्भीर देशद्रोहको अभियोगबारे उनले भनेका थिए, यो अभियोग पुरै निराधार हो। देशद्रोहको त कुरै छोडौँ, मैले त यो देशको धेरै सेवा गरेको थिएँ। युद्ध लडेर 10 वर्षसम्म देशको सेवा गरे। उनले जारी गरेको भिडियोमा संविधानको अवहेलनाको मुद्दामा उनको सुनवाई नभइरहेको बताएका थिए। इस्लामाबादको विशेष अदालतले 31 मार्च 2014मा देशद्रोहको मुद्दामा मुशर्रफलाई अभियुक्त बनाएको थियो। उनी पाकिस्तानको इतिहासमा पहिलो यस्तो व्यक्ति हुन् जस विरुद्ध संविधानको अवहेलनाको मुद्दा चलेको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
सचिवालयमा 2 महिला थपेर 15 सदस्य बनाउन नेकपा स्थायी समिति बैठकमा संयुक्त प्रस्ताव पेश। उत्तेजनाहीन र आग्रहहीन भएर धरती टेक्न घनश्याम भूषालको प्रस्ताव। 5 महिनामै राजस्वको लक्ष्य र असुलीको अन्तर 85 अर्ब नाघ्यो। सरकारको लक्ष्य 4 खर्ब 2 अर्ब, तर राजस्व उठ्यो जम्मा 3 खर्ब 18 अर्ब। आफ्नो क्षेत्रमा सञ्चालित इट्टा उद्योग हटाउन माग गर्दै चन्द्रागिरी नगरपालिकाका स्थानीय आन्दोलनमा जनस्वास्थ्यमा गम्भीर असर परेको तर्क। पहिलो पीपीएलको फाइनलमा पोखरासँग हारेको चितवन जारी दोस्रो पीपीएलमा थप बलियो। चितवनसँग पोखरा पल्टन 6 विकेटले पराजित, बाबरको उत्कृष्ट ब्याटिङ। र दुबईमा उपचाररत पाकिस्तानी पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई मृत्युदण्ड दिने फैसला। संविधानको अवहेलना तथा गम्भीर देशद्रोहको आरोप अभियोग निराधार भएको मुशर्रफको दावी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।